हाम्रो सामान्य ज्ञान अन्तर्गत सेट सोल्भमा आज सेट 2 लिएर आइसकेका छौँ, जसमा 25वटा क्वेसन राखिएका थिए र यो क्वेसनहरू सोल्भ गर्नको लागि हाम्रो टेलिग्राम च्यानलमा तपाईँ जोइन हुन सक्नुहुन्छ, जसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएका छौँ। र यसमा चाहिँ आफ्नो इमेल, नाम र एड्रेस राखेर तपाईँले इक्जाम दिन सक्नुहुनेछ र दिएको इक्जाम चाहिँ तपाईँको जिमेलमा रिजल्ट र सही उत्तरसहित तपाईँलाई प्रोभाइड गरिनेछ। प्रश्न रहेको छ, सूर्यदेखि दूरीको आधारमा ग्रहको क्रम नजिकबाट टाढा कुन क्रम सही छ? यसको सही उत्तर रहेको छ ग नम्बर, जसमा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार देशका 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्याको साक्षरता दर कति प्रतिशत रहेको छ? जसको सही उत्तर रहेको छ ग नम्बर 76.2%। त्यसैगरी प्रश्न नम्बर 3 मा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो? र यसको उत्तर रहेको छ क नम्बर नाम्खा गाउँपालिका। त्यसैगरी चौथो प्रश्न रहेको छ, तलका मध्ये कुन जोडा सही छैन? जसमा चाहिँ सही उत्तर रहेको छ घ नम्बर तलेजु भवानीसँग पासा खेल्ने राजा योगेन्द्र मल्ल। यो अप्सन यहाँबाट सही छैन। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको पहिलो उपसभामुख हुने व्यक्ति को थिए? यसको सही उत्तर रहेको छ महेन्द्र नारायण निधि, ग नम्बर, जसमा पहिलो सभामुख थिए कृष्णप्रसाद भट्टराई, दोस्रो सभामुख थिए दमननाथ ढुङ्गाना। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, भित्री मधेसमा पर्ने जातिहरूमा तलको कुन जाति पर्दैन? जसको सही उत्तर रहेको छ घ नम्बर थामी। त्यसैगरी 7 नम्बर प्रश्नमा शिवपुराणमा कतिवटा श्लोक रहेका छन्? जसको सही उत्तर रहेको छ क नम्बर, जसमा 24,000 श्लोकहरू रहेका छन्। प्रश्न नम्बर 8, भैरव जात्रा कुन ठाउँमा मनाइने गरिन्छ? जसको सही उत्तर रहेको छ ख नम्बर भक्तपुर। प्रश्न नम्बर 9 मा आर्थिक वर्ष 2079-80 को जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको थियो? जसको सही उत्तर रहेको छ ख नम्बर 24.1%। प्रश्न नम्बर 13, सरी, प्रश्न नम्बर 10, महिला विश्वकप फुटबल प्रतियोगिताको सुरुवात कहिलेबाट भएको थियो? जसको सही उत्तर रहेको छ क नम्बर सन् 1991बाट। पहिलो महिला विश्वकप फुटबल प्रतियोगिता चीनमा भएको थियो भने जसका विजेता अमेरिका थिए र उपविजेता नर्वे थिए। प्रश्न नम्बर 11, नेपालले भारतको रियल टाइम मार्केटमा विद्युतीय खरिद बिक्री गर्न पाउने व्यवस्था कहिले भएको हो? जसको सही उत्तर रहेको छ ख नम्बर सन् 2023 अगस्तबाट रियल टाइम मार्केटमा विद्युतीय खरिद बिक्री गर्न पाउने व्यवस्था भएको थियो। प्रश्न नम्बर 12 मा 12, विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IEDA 21 को बैठक कहिले सम्पन्न भएको थियो? को सही उत्तर रहेको छ क नम्बर 2024 जुन 18 देखि 21। उक्त बैठक विक्रम सम्वत 2081 साल असार 4 देखि 7 सम्म काठमाडौँमा सम्पन्न भएको थियो। र त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, आइसियानको महासचिव काओ किम हन कुन देशका नागरिक हुन्? जसको सही उत्तर रहेको छ ग नम्बर कम्बोडिया। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, सार्क वडा के सम्बन्धी व्यवस्था गरिएको छ? जसको सही उत्तर रहेको छ वित्तीय व्यवस्था सम्बन्धी, घ नम्बर। प्रश्न नम्बर 15, नेपालको संविधान अनुसार थप गरिएको प्रतिनिधि सभाको कार्यकाल सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश खारेज भएको कति समयपछि स्वतः समाप्त हुनेछ? जसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 6 महिना। प्रश्न नम्बर 16, नेपालमा लागू भएको संविधानमध्ये सबैभन्दा छोटो समय अवधि लागू भएको संविधान कुन हो? जसको सही उत्तर रहेको छ नम्बर नेपाल अधिराज्यको विधान 2015। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, नेपालको संविधान 2072 मा नागरिकताको प्राप्ति पुनःप्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था धारा कतिमा उल्लेख गरिएको छ? जसको सही उत्तर रहेको छ घ नम्बर धारा 13 मा। धारा 10 मा नागरिकताबाट वञ्चित नगरिने, धारा 11 मा नेपालको नागरिक ठहर्ने, धारा 12 मा चाहिँ वंशीय आधारमा लैङ्गिक पहिचानसहितको नागरिकता। त्यसैगरी प्रश्न नम्बर 18 मा what is the full form of AFI? AFI को फुल फर्म के हो? जसको सही उत्तर रहेको छ option A, alliance for financial inclusion. त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार नेपाल सरकार मन्त्री परिषदले उपदफा कति बमोजिम सिफारिस भएका नाममध्ये एकजनालाई गभर्नर पदमा नियुक्त गर्नेछ? जसको सही उत्तर रहेको छ अप्सन क, उपदफा 3। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ किबोर्डको एकै रोबाट लेखिने सबैभन्दा लामो शब्द कुन? जसको सही उत्तर रहेको छ ग नम्बर टाइपराइटर, जो चाहिँ एउटै रोबाट लेख्न मिल्छ। प्रश्न नम्बर 21, बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षकको नियुक्ति गर्दा साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार कति पटक भन्दा बढी अवधिको लागि नियुक्ति गर्न सक्ने छैन? जसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, 3 पटक। प्रश्न नम्बर 22 मा रहेको छ पब्लिक कम्पनीको सञ्चालक समितिले प्रत्येक वर्ष वार्षिक साधारण सभा हुनुभन्दा कम्तीमा कति दिन अगावै र प्राइभेट कम्पनीको हकमा आर्थिक वर्ष समाप्ति भएको कति महिनाभित्र तोकिएको ढाँचामा वार्षिक आर्थिक विवरण तयार गर्नुपर्नेछ? जसको सही उत्तर रहेको छ क नम्बर 30 दिन र 6 महिनाभित्र वार्षिक आर्थिक विवरण तयार गर्नुपर्नेछ। प्रश्न नम्बर 23 मा रहेको छ बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार सजाय हुने मुद्दा नेपाल सरकारवादी हुने र त्यस्तो मुद्दा सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को अनुसूची कतिमा समावेश गरिएको छ? त्यसको सही उत्तर रहेको छ अप्सन क, अनुसूची 1। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ नेपाल राष्ट्र बैंकद्वारा बैंक तथा वित्तीय संस्थाको लागि जारी निर्देशिकाको कति नम्बर निर्देशनमा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था गरिएको छ? जसको अप्सन रहेको छ ग नम्बर 20। त्यसैगरी सेट 2 को अन्तिम प्रश्न, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? जसको सही अप्सन रहेको छ अप्सन नम्बर क, 8 मिनट 20 सेकेन्ड। त्यसैगरी हाम्रो दोस्रो सेट समाप्त भएको छ र यो सेटहरू प्र्याक्टिस गर्नका लागि र डिस्क्रिप्सनमा दिइएको टेलिग्राम लिङ्कमा क्लिक गरी हाम्रो टेलिग्राम च्यानलमा जोइन हुनुहोला। धन्यवाद।